अनि खाना खान आउने कि नै?
बेलुका।
हाय भगवान, फेरिमा जाने गोरुलाई राम्रो हुन त सकिने रहेछ, तर कहाँ धान चाहिँ सकिने रहेनछ। हे श्री कृष्ण भगवान, मेरो घरमा सुख शान्तिले छाओस्, मेरो बुढाले रक्सी खाने बित्तिकै हलहली बन्द गरोस्, रिस र रागको अन्त्य होस् प्रभु। अब निसाले जानु भएको छ, कतिखेर खाना खान आउने होला खै।
ओहो, यो गाउँमा चारजना भए पनि लागु औषध चाहिँ राम्रै सिकाइन्छ। के गर्नु, नसिकाउने हो भने अब आफ्नो कारोबार चल्दैन। ल केटाहरूले सुरुमा त के भन्छन्, ओहो दाइ एक सर्ग दुनियाँ आरोप गरे, एक चिलिम मान्छे सिलिम, जिन्दगीको मजा त यसमै रहेछ नि दाइ भन्छ। अब के गर्नु, नभने पनि भएन। अब तिनीहरूलाई सुरु सुरुमा सिकाउँदा फ्री फ्रीमा सिकाउने हो, पछि सिक्दै गएपछि बल्ल पो केटा हो अलिअलि बल्ल पाउँछन् भन्ने पो हो त। जे होस् यो पुनर्वास नगरपालिका राम्रै कारोबार गरिरहेको छ। अब यति नगर्ने भने आफ्नो गोजी सधैँ रित्तो। अब अर्को गाउँतिर पो जान पर्ने भयो।
के गर्ने अब बिहान बिहान चिया खानु पर्ने, साइलीको चिया पसल। ए नानी, त्यो साइली चिया पसल किन बन्द भएको तिमीले थाहा पायौ? ती बुढी बिरामी पऱ्यो कि क्या होला? साह्रै मिठो चिया खुवाउँथिन्, यो पुनर्वासमा सबैभन्दा मिठो चिया खुवाउने त्यही साइली क्या हो, किन बन्द गरेर थाहा पाएनौ? ओहो, यी नानी पनि घोसे मुन्टो लाइन, आफूलाई बिहान उठेपछि चिया नभई हुँदैन। अब चिया पसल बन्द छ बा, कहाँ चाहिँ गएर चिया खाने होला त? बर्बादै पऱ्यो, एकदम बर्बाद।
ओहो धने दाइ नमस्कार।
नमस्कार, कोही आइ?
भयो दुई चार दिन।
अनि त अन्त हुस हुसी सुन्ने र कुमुर झन्डै मोटाइरहेछ त।
होइन, हल्का मोटा मात्रै हो।
मोटा हो? ल राम्रै गरेछस्, मोटाउनु राम्रो हो, ज्यान झ्याप्प परेछ।
अनि दाइ मजा लागेर तपाईँ
भन्। अब साइली दिदीको चिया पसल जान आएको, यो नानीलाई सोधेको बन्द छ भनी, साह्रै मिठो चिया, के गर्नु?
होइन यो दाइ, म एकचोटि हाँस्छु है।
अँ भन्। हाँस हाँस। हो, हाम्रो गाउँमा गदाले यसै गरी हाँस्थ्यो।
ए सुन्नु न, तपाईँ साइली चिया खान जाने भन्दाखेरि त म मात्र होइन, यहाँ होला सबैजना हाँस्नुहुन्छ क्या, त्यही भएर म हाँसेँ।
अँ भन्। अँ कोही पनि हाँस्नु भएको छैन, तँ एक्लै बौलाइछस्।
ल ल ठिकै छ, ल दाजुभाइ
ल ओइ ल ठिक छ, तँ यत्रो समयमा आएको अनि मलाई के चियामा मात्रै टाढे विचार गरे?
होइन होइन, अब यसो गर नि त, अब साइली दिदीका जे जे पाइन्छ त्यो खुवाउँला त।
के के के? अँ हो, पक्का हो नि?
ल यहाँ गइहाल्छ।
ल अब यत्रो वर्ष भेट भएको के गर्ने, खानै पर्यो।
ए
पर्यो पर्यो।
होइन, बिहानदेखि गएका बुढा अहिलेसम्म फोन लाग्दैन। होइन, कस्ता बुद्धि भुटेका बुढा रहेछन्, मैले खाना नखाएको छ, झुक्कुरीले खान्न भन्ने कुरालाई कस्तो बिर्सेका होला।
आमा, कोसँग कुरा गर्दै हुनुहुन्छ?
तेरै बाउले फोन गरेको छोरी, पटक्कै फोन लाग्दैन।
मोबाइल स्विच अफ भयो होला नि त आमा।
अँ होला होला,
अनि सुन्नु न आमा, म साथीकोमा जान लागेको, मलाई 500 रुपियाँ दिनु न।
भन्न। यही झोला मलाई झिकेर लैजान।
हस् हुन्छ आमा।
हे भगवान, मेरो बुढालाई कसरी राम्रो ठाउँमा ल्याउने होला।
आमा, ब्यागमा पैसा छैन त।
के भन्छ यो ब्यागमा पैसा छैन अरे? पक्कै पनि यिनै बुढाले चोरेको त यिनैको हुनुपर्छ। यहाँ आइज, यहाँ 100 रुपियाँ छ लिएर जा।
हस् हुन्छ आमा। खै दिनु।
ए क्वाक त क्वाक। ए 100 रुपियाँ थैली खान पुग्यो, त्यो पनि सकिसक्यो खै। ए रहेछ त, यिनीहरूको बाउ छोरीलाई जति पैसा भए पनि नपुग्ने रहेछ। अनि तँ चाहिँ के साथीकोमा जानु पऱ्यो भन त?
साथीले बोलाइरहेछ नि त आमा, अनि बोलाएपछि जानु परेन त। म गएँ है।
घर बेलुकाको बेलामै घर आइज नि।
हस् आमा।
अब के गर्नु, यिनीहरू बाउ छोरीको कुरा पनि बुझेर बुझी साध्य छैन। अब छोरी चाहिँ साथी साथी भन्दै हिँड्ने, अब बुढो चाहिँ जहाँ खाना मेरो थैलीको पैसा चोर्दै हिँड्ने। ए भगवान, यिनीहरूको व्यवहारले गर्दा पनि मेरो दिदी नै खाइसक्यो क्या, पक्का दिक्कै भइसक्यो म त।
अलि बिस्तारै आऊ न दाइ, बिस्तारै आऊ। ए लडी हेर्ने, अब बिस्तारै हिँड है।
ए ढाक्दै यार, साथी पनि भर पर्न नहुने रहेछ यार, बाटमा नराइदिने मलाई यार,
खाना पायो भने त घिम्मै निन्दा यस्तो यो।
क्यामेरा अलिअलि घाममा पाइन्छ केले
ल ल ल, मैले भनेको कुरा थाहा छ नि, कुरा गोप्य पैसा मालामाल।
के कुरा?
अहिले घट्यो भनेको कुरो सबै थाहा छ।
हो।
पुरा गएकै पैसा।
अँ अँ अँ
यहाँ सुन त, यहाँ सुन, त्यो पैसा छ नि, पैसा आधा चाहिँ हुन्छ नि।
अँ त मेरो विश्वास छैन के अहिले दिउँ?
ए पर्दैन पर्दैन, त्यो रक्सी बेला फ्याच्च खर्च हाल्यो, उतितिर खर्च बेकारमा हुँदैन हुँदैन।
अनि सुन,
यहाँ सुन, के
जाँडा खाएको बेला गएर फेरि कुरा फुस्काउला नि फेरि।
जति नै जाँड खाने होस हुन्छ क्या, आफ्नो घर कहाँ हो, आफन्त को को हो, नाम के के हो, सबै थाहा हुन्छ।
अनि घरिघरि त मैले रक्सी खाएर केही पनि थाहा पाइनँ भनेर किन भने त?
त्यो त स्वाङ पार्नलाई भने तँले म त म नै होइन है, म तँलाई होइन।
ए ल ल ल, अँ अँ
यहाँ सुन, यहाँ सुन, अब यो पुनर्वास नगरपालिकामा तैँले आज खाइहालेको छैन।
अँ
यहाँको यहाँ चाहिँ यसरी जान पाइँदैन, पाइँदैन।
जाँडा खान पाइँदैन किन नि?
यहाँको मेयर शर्मा खतम हो।
खत्तम किन?
अब यसो कहिले कहिले ज्यान दुख्छ, दिनभरि काम गर्यो अनि भटे गरेर एक गिलास यसो रक्सी आयो, मेयर साहबले प्रशासनलाई खबर च्याप्प चिल्ले चोरेर समाते गरेर प्रशासनलाई जिम्मा लगाइदिएको चाहिँ मेयर शर्मा खतम।
तिमीले कुरै बुझेनौ दाइ।
के कुरो बुझ्नु भएन?
अब तिमीले बेला बेला जाँडा खान गएर स्वास्नी भर्खरै उसो गऱ्यो नि त, त्यही भएर होला नि।
आफ्नो स्वास्नी लोग्ने नकुटे कसले कुट्यो?
यो कुरा मात्रै छोडिदेऊ के, हाम्रो नगरपालिकामा मेयर साहबले के के विकास गर्नुभएको छ भन्ने कुरो थाहा छ थाहा छैन?
के भन्? के विकास गरेछ?
ले के विकास गरेको छ अरे?
के पनि गरेछ?
अर्को कुरो सुन यहाँ, तिम्री श्रीमती सुत्केरी हुने बेला पैसाले आपत परेको बेला अब केमा लाने केमा लाने भन्दाखेरि यही नगरपालिकाको एम्बुलेन्समा फिरिया लगेको कुरो बिर्सियो।
के भन्? हो। मैले त गोरु गारामा लगेर सुत्केरी गरेर
र हो त्यति बेला त्यहाँ जनवासी भएको है, के गर्ने त?
के हुन्छ हुन्छ, त्यति बेला कुरो त्यति बेला हुन्छ, अहिले छोड्नु
ए त्यस्ता मान्छेलाई नराम्रो भन्ने।
नराम्रै हो।
ल अर्को कुरा सुन, हाम्रो यो पुनर्वास नगरपालिकाको मेयरले के के अरू काम गर्नुभयो भन्ने कुरो सुन्नु मन छ कि छैन?
के कुरो? के के कुरो गर्नु? तँ विदेशमा बसेर मलाई नसिकाइ के
मैले समाचार हेर्दैन, कहिले कसो यसो मोबाइलतिर यसो यसो गर्दाखेरि ट्याक्क आउँथ्यो। यो पुनर्वास नगरपालिकामा त अर्को सुविधा पनि थपिया छ फेरि।
के सुविधा छ भन
के सुविधा थपिया छ अरे?
भन भन भन।
गाउँमै बसेर कसो केही थाहा छैन।
मलाई थाहा छैन, त्यो मेरो विरोधी हो, मलाई के पनि थाहा
हो, थाहा भए पनि थाहा नभए जस्तो गरेर जस्तो लागेको।
होइन होइन होइन।
ल अर्को कुरा सुन, अब एउटा हाम्रो यो विदेशमा हुने युवाहरू छोराछोरी छन् नि, तिनीहरू त नेपालमा आउँदा ढिलो हुन्छ पक्कै पनि।
के कुरो भन?
तिनीहरू आउँदासम्म लास नगनाओस् भनेर एउटा चिस्यानको पनि व्यवस्था गर्नुभएको छ यो नगरपालिका मेयर साहबले।
ए त्यो बरफ हाल्ने भाँडामा मरे मान्छेले कालकुर पारेर हाल्ने के?
हो, त्यति मात्र होइन, कहिले कसो तिमीलाई जाँड खाएर घुटी घिटी भएको बेला रगत कमी हुन पनि सक्छ नि त। त्यति बेला पनि यो हाम्रो ब्लड ब्याङ्क र यो नगरपालिकाको समन्वय छ, तिमीलाई रगत गर्नलाई सहज पनि वातावरण बनाएको छ यो नगरपालिकाले।
के रगत शरीरमा कम भयो भने उखु जुस स्वात्त।
यही दोस्रो पारेर ठिकै भएको छ।
हो।
ल यो कुरा छोडिदिनु, अर्का तारिफ गरेर पनि हुन्छ।
भट्टीमा यस्ता इङ्ग्लिस कति हान्ने कति आइरन पनि को हो? ए नानी, कुरा गोप्य पैसा नभन। के पैसा नभए भनौँ होइन क्या, यस्तो कुरो अरूलाई भन्ने होइन क्या, कुरा गोप्य पैसा नभन।
हेलो, के रे लागु औषध ओसार पसार तथा बेचबिखन गर्ने एकजना शङ्कास्पद व्यक्ति फेला पर्यो रे। ल ठिक छ, तपाईँले त्यसलाई आफ्नो कब्जामा राख्दै गर्नुहोस्, म अबको एक घन्टामा आइपुग्छु। ल राख्नुहोस् फोन। यो पुनर्वास नगरपालिकामा लागु औषध ओसार पसार, चोरी, पैठरी, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू जति गरे पनि नरोकिने भए। गस्ती गरे गरेकै छन्, केटाहरू सुतेका पनि छैनन्, म पनि सुतेको छैन, र पनि किन यस्तो भइरहेछ? अलिकति यो जुन नाकातिर जङ्गलको एरिया छ यतातिर अलिक धेरै निगरानी राख्नुपर्ने देखियो। नानी, को हो तिमी? कहाँ जान लागेकी?
म बेलुका साथीकोमा गएर घर फर्किन लागेको।
अनि तिमी केटी मान्छे, यो साँझ पाखा यो बर्डरको साइड त एक्लै एक्लै हिँड्नु हुँदैन थाहा छैन? अहिले चेलीबेटी बेचबिखन, हत्या, हिंसा, बलात्कार, अपहरण जस्ता घटनाहरू दिनानुदिन बढ्दो क्रममा छन्। यी कुराहरू तिमीले टेलिभिजन, पत्र पत्रिका, रेडियोमा सुनेकी छैनौ?
सुन्न त सुनेको छ, तर आज साथीकोमा पुगेर फर्किँदा ढिलो भयो।
हेर नानी, कतिपय घटनाहरू हाम्रो आफ्नै कारणले गर्दाखेरि, हाम्रो आफ्नै लापरवाहीले गर्दाखेरि घट्ने गर्छन्। तिमी बढेकी छोरी चेली, भोलि तलमाथि भयो भने के हुन्छ भन त? सोच विचार गरेर हिँड्नु पर्दैन? अब हिँडिहालेछौ ठिक छ, अन्त जान लागेको भए मैले तिमीलाई फर्काइदिन्थेँ, घर जान लागेको रहेछौ। ल यो मेरो कार्ड, यसमा मेरो फोन नम्बर छ, यदि तिमीलाई केही समस्या पर्यो भने फोन गर्नु है त। जाऊ बहिनी, हस् ल जाऊ। होइन, घरका बाबुआमा पनि के भएका होलान्, यत्रो चेलीबेटी बेचबिखनको घटनाहरू घटिरहेका छन्। आफ्नो हुर्के बढेका छोरी चेलीलाई भेडा बाख्रा झैँ यसरी लठङ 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 हिँड्न दिएको छ रे। ठिकै छ, अब अलिकति बाबुआमालाई पनि जनचेतनामूलक कार्यक्रमहरू नगरिकन नहोला जस्तो छ। यसको लागि मेयर साहबसँग, त्यसै गरी डिएसपी साहबसँग एकचोटि कुरा राख्नु पर्यो, केही न केही त पक्कै पनि सोच्नु पर्यो।
अरे भगवान्, रात झमक्क परिसितो, यतिखेरसम्म बिहानदेखि हिँडेका बुढा अहिलेसम्म आउँदैन। होइन, बुढाले त मलाई देखे, छोरीले पनि मलाई भेट्न थालिन्। होइन, झन् बेलैमा आइपुगेँ छोरी भनेको यतिखेरसम्म आउँदैन त त्यो केटी।
आइसकेन आमा, किन कराउनु भएको?
ए अझ किन कराउनु भएको भन्छस् मलाई? काम सिद्धेपछि घर आउँदैछु आमा भनेर एकपल्ट फोन गर्न सकिनस्? ए मोबाइलमा रिचार्ज सिद्धियो? आमा छोरीको कति, आमा छोरो पनि कति साह्रो बहाना गर्नु पर्यो होइन तँलाई? जा त। अब एउटा लट्ठुराम चाहिँ कहाँ कुकुरको मुख खिचेर बसिराखेको होला।
ए लोरीले खाएको कुकुर मुत भन्छस्, के बात भन्दैछ?
के भुइँमा खाएको कुकुरको मुख हो?
बुढा अहिले रातको 12 बजी सबै सुतेका छन्, तिमीले त्यस्तो गरेर ठुल्ठुलो स्वरले कराएर भन्दैछ।
ए तिमी चाहिँ टन्न रक्सी खाएर आएर घरमा ओल्ला छेउ पल्ला छेउ खुट्टा नटेकिकन छिमेकमा हल्ला गर्दा छिमेकीको रिस्टा भएन कि त? मैले चाहिँ एक दिन कराउँदा रिस्टा हुने।
अब यहाँ सुन, यो पुनर्वासमा धने दिनको बेलुका एकचोटि आएर कराउनु भने यहाँको बासिन्दालाई न्यानो लाग्छ, आज धने कहाँ कहाँ छ भन्छ। तर तँ यसरी कुर लिएर ठुल्ठुलो स्वर गरेर कराइन्छ भने यिकै बासिन्दा आएर आज धनेको स्वास्नी किन बौलाइछ भन्यो भने तेरो इज्जत कहाँ जान्छ भन् त।
ए बुद्धि बिग्रेपछि यस्तै हुन्छ। कहाँ छ मेरो इज्जत? जहाँ थियो त्यहीँ रहन्छ।
हो ठिक छ, इज्जत भने जहाँ छ ती बसेर राम्रो, एकदम राम्रो।
हो
अनि एउटा घर सल्लाह छ, छोरी खोइ छोरी
के चाहियो छोरी? मसँग कुरा गरे हुँदैन?
छोरी पनि भए राम्रो हुन्छ भने नि त।
भन्नु न मलाई।
हाम्रो छोरीको जागिर पक्का।
हाँस्यो के भयो? कहाँ नि भट्टीमा?
हे जहिले पनि भट्टी हुन्छ, छोरी जागिर भट्टी हुन्छ, राम्रो ठाउँमा उहाँ वल्लोतिर के अर्काले
कसले लगाइदिएको?
भने बुढाबुढी किन झगडा गरे भनेर भनन्। अनि चुला र मेदर लिएर आइस हल
मेरो बुद्धि पनि के भएको होला हेर, यस्तै बुढा पर्ने पति मेलले हो कि दुःख पाउने भनेको।
बुद्धि बुद्धि के
मेरो त बुढो पनि त्यस्तो परेछ भने भगवान्।
हेलो जय नेपाल सर। हजुर सर, म चौकीमै छु, ड्युटीमै हो सर। के अरे सर, चोरीका घटना बढ्न थाले रे? ठिक छ सर, हजुर चिन्ता नगर्नुहोस्, म एउटा टोली त्यता पठाइदिइहाल्छु। हस् सर, बस, हजुर कति पनि चिन्ता नगर्नुहोस्। जय नेपाल सर। होइन, जति गस्ती गरे पनि नआउने के भएको यस्तो? चोरी, पैथरी, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू त घटेको घटे घटेको घटे घटेको घटे घटेको घटे घटेको घटे घटेको घटे घटे घटे, कति भन्नु यो घटा घटे घटे घटे, हैरान परिसक्यो। तर पनि म हार खान्न। जबसम्म यो शरीरमा एक थोपा रगत रहन्छ तबसम्म यो देश अनि यहाँका जनताको लागि म सधैँ खटिरहन्छु, चाहे दिन चाहे रात जेसुकै होस्। केटाहरू बिचरा भर्खरै ड्युटीबाट आएर रातैभरि गस्ती गरेर सुतेको एक घन्टा पनि भएको छैन, उठाएर पठाउनै पर्ने भयो।
खै त धने दाइ त अस्ति दिएर त सुतिया सुतै भयो क्या। ए धने दाइ, धने दाइ, खै त अब को हो म के म दियोर।
को हो? देवर भन्नाले?
अब को यता आउनु, यता देखिहालिन्छ नि। ए भाउजू नमस्कार।
नमस्कार बाबु, मैले त चिनिनँ नि बाबु।
अब कसरी चिन्नुहुन्छ त, धेरै वर्षपछि देखेपछि। म पल्ला अरे माइलाको छोरो के, कस्तो नचिने?
ए बाबु पहिले पातलो हुनुहुन्थ्यो, अहिले त कसै मोटाउनु भएछ, त्यही भएर चिनिनँ बाबु।
अब के गर्नु, अब मिठो मिठो खाएपछि यस्तो ज्यान लगाइहाल्छ त भाउजू। अनि भाउजू टाढाबाट आएको, खोकी पनि लाग्यो हेर्नु न।
ओहो।
अब के गर्नु पऱ्यो भने नि एक गिलास अब पानी खानु पऱ्यो, के हो?
हजुर। अँ पानी खाने बाबु?
हजुर।
छोरी छोरी, अङ्कललाई पानी। बाबु चिसो खाउँ कि तातो?
अब यो खोकी लागेको बेला त अब तातै पानी खानुपर्ने यो पानी त, अब फेरि यो तातो पानी घाँटीबाट छिर्दैन क्या, चिसै खाउँ न।
हजुर। चिसो एक गिलास पानी ल्याऊ त बाबु।
तातो होइन त, अब जस्तो भयो नि त ठिकै छ।
चिसो भयो त बाबु।
ए ठिक छ। अनि हजुर दाइ खै त?
हजुर। दाइ त ढिलो सुत्ने बानी छ, सुतिराख्नु भएको छ।
ए ठिकै छ। छोरी
हजुर नमस्कार।
नमस्ते। अनि छोरीले के गर्दैछ त आजभोलि?
केही गरेको छुइनँ बाबु, 12 पढेर त्यत्तिकै बसिराखेकी छु।
ए 12 पो पढेर बस्या। अनि नानीको उमेर कति भयो त?
22 वर्ष।
ए 12 पढेको उमेर 22 भनेपछि हाम्रो जागिरमा ठ्याक्कै ठ्याक्कै मिल्ने रहेछ नि त भाउजू। अनि अस्ति मैले दाइसँग कुरा गरेको थिएँ, दाइले केही कुरा गर्नु भएन?
भन्न त भन्दै हुनुहुन्थ्यो बाबु, तर मैले बिर्सेछु, त्यति ख्यालै गरिनँ कि।
ए ए अब यस्तै हो, घर आएपछि अरू अरू काम पनि हुन्छ, बिर्सिहाल्छ नि। अनि भाउजू अब यिनको दाइ लगभग पक्का भइसक्यो होइन, मैले माथि कुरा गरिसकेको छु।
हजुर भन्नु न बाबु।
मैले यिनलाई फेरि दाइको मुख हेरेर मात्रै यिनलाई मैले एकै नम्बरमा राखेको छु। कस्तो मिल्याएर ट्याक्कै, उमेर 22 पढेको 12, त्यहाँ पनि चाहिएको यस्तै हो क्या, भाग्यमानी रहेछ मुहारी।
खोइ बाबु, म त केही पनि जान्दिनँ, कसरी भन्ने?
ल अब तपाईँले किन जान्नु पर्दैन भाउजू, यत्रो त्यो जान्ने बुझ्ने भएपछि तपाईँले जानिराख्नु पर्दैन क्या। ल बरु तपाईँको मलाई नम्बर दिनुहोस् त।
मेरो नम्बर बाबु, मेरो नम्बर 985105 0।
हजुर। 98510550 नम्बर पनि सजिलै रहेछ हजुर।
ठिकै छ बाबु।
हुन्छ भाउजू, म यस विषयमा उता अलि माथि पनि हाम्रो बोसलाई फोन गर्नुपर्छ, अनि फोन गर्छु, अनि फोन आउने साथै यिनलाई पठाउनुपर्छ है।
हजुर। खोइ बाबु, घरदेखि बाहिर निस्केर एक दिन बसेकी छैन, कसरी पठाउने होला?
ए तेरिका भाउजू, यिनी छोरी तपाईँको छोरी, मेरो पनि छोरी जस्तै हुन्। अब यसो गर्नुहोस्, तपाईँलाई त्यस्तो डरै लाग्छ भने नि अब दाइको साथ लाएर पठाए भइगयो त।
अँ हुन्छ बाबु, हुन्छ।
ल नानी, अहिले म लाग्छु है। अब सधैँभरि यस्तो पाराले बसेर जिन्दगी चल्दैन, राम्री राम्री हुने, मिठो मिठो खाने भयो जाहिर गर्नै पर्छ क्या। ल अहिले म लागेँ।
चिया खाएर जानु बाबु।
तेरिका भाउजू, अब चिया चाहिँ अहिले म खाँदिनँ है, पल्लो गाउँमा पनि जानुपर्ने छ, मासु र भातै खाने गरी आउँछु एक दिन। छोरीको पहिला राम्रो त होस् न, म फेरि के गर्नु, आफन्तको फेरि नराम्रो भएको देख्नै सक्दिनँ क्या भाउजू फेरि। ल भाउजू है त, ल जानु, ल गएँ है।
हुन्छ बाबु।
अब त तिम्रो दिन खुल्यो त, धन्न अङ्कललाई भेटिछौ। ल।
पहिलो पटक भेटेको मान्छेलाई काम कहाँ हो, के हो, कस्तो हो बुझ्दै नबुझी खुरुक्कै नम्बर दिन्छ नि त लाठे।
आइतेरीका छोरी किन रिसाकी? अब तेरै बाउको कलागामको भाइ पर्ने रे के तैँले अङ्कल भन्नुपर्छ? अब आफ्नै मान्छेको विश्वास नगरेर कसो गर्नु त छोरी?
त्यसो के गर्नु?
अब नरिसा न, यता सुन न, अब खाना खाँदै भित्र अलि कुरा गरौँला। त गएर खाना बसा, म यसो बारीतिर गएर तरकारी लिएर आउँछु। हस् नरिसा ले। हे भगवान, मेरी मोटी भएकी छोरीलाई राम्रो जागिरमा लाउन पाएदेखि मलाई पनि सन्तोक हुने थियो।
हेलो, हजुर हजुर हजुर, प्रहरी चौकी नै हजुर, म हवलदार राजेन्द्र बोल्दैछु। के रे एकजना 13 वर्षको बच्चा लागु औषधिमा सेवन गर्न नपाएर एडिक्ट भएर आत्महत्या गर्ने प्रयास गर्यो रे। ओहो, त्यो बच्चाको नाम के रहेछ हजुर? अनि कुन चाहिँ स्कुलमा पढ्दैछ त्यो? सरस्वती माध्यमिक विद्यालयमा? ए, कति क्लासमा पढ्दो रहेछ? ए हजुर हजुर, ल ल पिर्न गर्नुहोस्, म त्यहाँ आइहाल्छु हजुर। ल पिर्न गर्नुहोस्, पिर्न गर्नुहोस्। ल फोन राख्नु त, त्यो बाबुलाई सकुशल त्यहाँ राख्ने गर्नुहोस्। अनि त्यो बाबुलाई लागु औषधिको प्रयोग गर्न सिकाउने मान्छे को रहेछ सोध्नुभयो? विक्रम पाण्डे। विक्रम पाण्डे। अब यो विक्रम पाण्डेलाई म ज्यान गए पनि छोड्दिनँ। अनि चर्को बोले क्या हो? हस् हजुर हस्, राख्नुहोस् त, म आइहाल्छु। ओहो, यो विक्रम पाण्डेले गर्नु गर्यो, चेलीबेटी बेचबिखन पनि गरेको छ, लागु औषध ओसार पसार पनि गरेको छ, बिक्री वितरण पनि गरेको छ, होइन के के गर्नुभएको, मान्छे भेटिने होइन। हेर्नुहोस्, घरमा आमा बाउले छोराछोरीहरू स्कुलमा समयमा जान्छन् कि जान्दैनन्, स्कुलबाट समयमा घरमा आउँछन् कि आउँदैनन्, घरमा बाबा आमाको नराम्रो संस्कारका कारणले गर्दाखेरि उनीहरूको दिमागमा नराम्रो छाप परिरहेको छ कि, उनीहरूले कुसंस्कार सिकिरहेका छन् कि, धनी बाबुआमाको छोराछोरीको सङ्गतमा लागेर उनीहरूले नराम्रो कार्यतिर लाग्दैछन् कि, यस्ता कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ। अनि स्कुलमा शिक्षक शिक्षिकाहरूले पनि उनीहरू समयमा स्कुल आउँछन् कि आउँदैनन्, छुट्टी भइसकेपछि स्कुलबाट घर समयमा जान्छन् कि जाँदैनन्, पहिला कस्तो थियो अहिले कस्तो छ र नियमित रूपमा स्कुल आउँछ कि आउँदैनन्, यस्ता कुरामा एकदमै धेरै ध्यान दिनुपर्छ। अनि हामी जस्ता प्रहरीहरूले पनि यो नाका वरिपरि हिँडेका केटाकेटीहरूलाई एकदमै धेरै ख्याल गर्नुपर्छ, चाहे त्यो जवान होस्, चाहे त्यो बच्चा होस्, चाहे वृद्ध होस्। अब यो हाम्रो नाकामा एकदमै कडाइ गर्न पनि देखियो। यसको विषयमा डिएसपी साहबलाई त आज म गएर भन्छु भन्छु। हुन त डिएसपी साहब पनि एकदम मनकारी हुनुहुन्छ, यस्ता कुरामा त गर भनिहाल्नुहुन्छ मलाई, मेरो नजिकको मान्छे नै पर्नुभयो, डिएसपी साहबलाई त्यो कुरा भन्छु। हाम्रो बिएन साहबले अस्ति भनेको एउटा कुरा मलाई साह्रै अहिले सम्झिरहेको छु। हलदार साहब, हाम्रो यहाँ तपाईँले एकदमै ख्याल गर्नुभएको भन्नुभएको थियो, यो जुन यो जङ्गलको एरिया छ, यहाँ कहाँ कहाँबाट आएर गोटी खाने, लागु औषधहरू खाने। अब हामीले जति गस्ती गर्यो यताबाट गस्ती गर्दै हिँड्छौँ, अर्को कताबाट पुग्छन् पुग्छन्, सधैँ नभेटी भेटेका जतिलाई त भाटा हानेकै छौँ नि। खैर केही छैन, अब उतातिर घटना धन्न रोकिएछ, त्यतैतिर लाग्नु पर्यो। नत्र भने अब हामीले सचेतना अपनाइएन भने यस्ता बालबच्चाहरूले अकालमै आफ्नो ज्यान धेरैले गुमाउने भए। के गर्नु, हामी प्रहरीलाई केही गरे नि सुखै छैन भने।
नानी ल अब बिस्तारै जाऊ। अब के गर्नु, अब यहाँ कसैले सोध्यो भने तिमीहरूको नाता के हो भन्यो भने नि हामी श्रीमान श्रीमती हौँ भन्नु। अलिक टाढी छ कि यो बोर्डर साइडमा, कसैले गरी खाएको देख्नै सक्दैनन्, अनि तिमीहरूको उमेर पनि मिल्दैन भन्लान् फेरि कसैले, बुझ्यौ नि? के गर्नु हजुर, मायालाई त सबभन्दा ठुलो जीवनमा मायालाई बिहे गरियो भन्नु है। के को लागि जानु लाग्यो भनेर सोध्लान्, हाम्रो बसोबासै उतै छ भन्नु है। भाग्यमानी रहेछौ, रोक त यसो समाउ त, हामी आउँदैछौँ भनेर फोन गर्नु पऱ्यो नि त जागिरमा।
रियल जैसी है, मगर इस टाइम में पैसा महंगा पड़ेगा। हाँ जल्दी आओ। के गर्नु, राम्रोसँग राख्नुपर्छ है भनेर भने के। के अब टाढाको बाटो यस्तै छ। ओहो,
हजुरहरू कता जाँदै?
हामी यता यता जाँदै,
नानी, म र तिम्रो सम्बन्ध के हो?
हामी श्रीमान श्रीमती हौँ। हाम्रो सम्बन्धको बारेमा सोध्ने तपाईँ को?
म माइती नेपालबाट शान्ति बोलेको।
ओहो, माइती नेपालबाट शान्ति।
हजुर,
अब हुने भयो त मलाई अशान्ति। अब के हो? ओहो हजुर, मलाई त एक्कासी पेट पो काट्यो त। ए श्रीमती, मलाई पेट काट्यो। अहिले तिमीले त्यत्रो भने नि मोमो नखाऊ यो गर्मीमा पेट काट्छ मलाई, मलाई पेट काट्यो। तिमी यहाँ बस्दै गर, म चर्पी गरेर आउँछु है। ए हजुर, यता चर्पी कहाँ होला?
त्यतै बाहिर होला।
ए ल, मेरो श्रीमतीको यसो हेरचाह गर्दै गर्नु है, केही जान्दिनँ के, अलिक अलिअलि है।
मान्छे हेर्दा त अलि ठगाइ नै लाग्छ, यसले केही न केही गरिरहला जस्तो। नानी, तिम्रो नाम के हो?
मेरो नाम विनिता।
तिमी कहाँ जान लागेको?
अङ्कलले भारत लगेर जागिर लगाइदिन्छु भन्नुभयो, अनि भारत जान लागेको।
हेर नानी, तिमीलाई भारतमा जागिर लगाउन होइन, तिमीलाई बेच्नको लागि यस नाकाबाट तिमीलाई भारत लगिँदैछ। हो, बेच्नको लागि हो। अब तिमी आत्तिनु पर्दैन, तिमी माइती नेपालको हातमा परिसकेको छौ। तिमी जस्तो छोरी चेली हाम्रो यस नाकाबाट धेरै ओसार पसार भएका छन्। अघिल्लो चरणमा हाम्रो यस नगरपालिका र माइती नेपालबीच सहकार्य हुँदा धेरै चेलीबेटीहरू बचिरहेका छन्, बचाइरहेका छौँ हामीहरूले। त्यसै कारण कसैको पनि यति छिटो विश्वास गरेर साथ लाएर जागिरको प्रलोभन देखाएर जानु हुँदैन। अब नआत्त्यौ है, एकछिन पख। हेलो, हजुर, प्रहरी चौकी हो? हजुर, म माइती नेपालबाट शान्ति बोलिरहेको छु। हजुर, हाम्रो यस नाकामा एकजना चेली भारत लगिँदै गर्दाखेरि हामीले समाउन सफल भएका छौँ र हजुरले हामीलाई सहयोग गर्नु पर्यो सर। हजुर, लैजाने व्यक्ति विक्रम पाण्डे। हजुर सर, हजुर। हस्, हजुर, हस्। अब आत्तिनु पर्दैन नानी, अब तिमी हाम्रो संरक्षणमा आइसक्यौ र तिमीलाई सही सलामत तिम्रो बाबा मम्मीसँग घर लैजाँदैछु।
ओहो, नमस्ते हजुर।
बेचिन लागेकी चेली यिनै हुन् सर, र बेच्ने दलाल उहाँ नै हो।
नानी, तिमी यो विक्रम पाण्डेको कब्जामा कसरी पुग्यौ भन त?
सर, उहाँले मलाई नानी तिमीलाई जागिर लगाइदिन्छु भनेर जागिरको प्रलोभन देखाएर र आमालाई ठगाएर मलाई जागिर लाउनु भनेर भारत लग्न लाग्नु भएको थियो। तर उहाँले भारतमा मलाई जागिर लगाउने सोच्दैन, मलाई बेच्नको लागि लान खोज्दै हुनुहुँदो रहेछ सर।
नानी नरो यसरी, शान्तिजी आउनुहोस् त, यो पाण्डेलाई समात्नुहोस् त। यो पाण्डे यति खुन उम्लिरहेको छ आज मेरो। पाण्डे, पाण्डे चेलीबेटी बेचबिखन गर्ने, लागु औषध ओसार पसार गर्ने, टाउको फुटाइदिउँ भने पनि नहुने। यसरी दिन्थ्यो, फेरि खुट्टा भाँचिन्छ कि भन्ने डर। हाँस्न नि भएन, कानुनभन्दा माथि आफू हुन पाएन, नत्र पाण्डे तेरो भुँडी यहीँ फोडिदिन्थेँ मैले। दलाली काम गरेर, चोरी चेलीबेटी बेचबिखन गरेर चोरेर यो भुँडीको भुँडी आन्द्रा निकाल्थेँ। पाण्डे। नानी, मलाई तिम्रो बाबाको फोन नम्बर देऊ त। ल भन त। 98 5।
10 5 0 मनमाया भण्डारी होइन त? विक्रम पाण्डे, चेलीबेटी बेचबिखन, लागु औषध ओसार पोसार तथा बेचबिखनको मुख्य नाइके, तस्करीको मुख्य नाइके, तपाईँका विरुद्धमा हाम्रो चौकीमा उजुरी भएका दर्ताहरू चाङ लाएर धुलो टकटकाउँदै राख्ने गरेको थिए, तर आज भेटिएको छ धेरै चरीहरूको शिकार गर्ने बाज। अब म के छोडाउँ र? पर्ख नानी, म तिम्रो मनमाया भण्डारी आमालाई फोन गर्छु। हेलो, हजुर मनमायाजी बोल्दै हुनुहुन्छ? हजुर, म प्रहरी चौकीबाट हलदार राजेन्द्र बोल्दैछु। हजुरकी छोरी बोर्डर साइडबाट भारततिर बेचिँदै गर्दाखेरि माइती नेपालले सकुशल उद्धार गरेर हामी सामु ल्याइपुर्याएको छ। तपाईँ तुरुन्तै यहाँ आउनुपर्ने भयो हजुर। हस् हजुर, आइहाल्नुहोस्। नानी, तिमीले बाबाको फोन नम्बर नदिई किन मम्मीको दिएको मलाई?
सर, म त्यही बेविचारी बाउको कारण बेचिन लागेकी थिएँ। धन्न तपाईँहरू र माइती नेपालको प्रयासले बेचिनबाट बचेर नयाँ जीवन पाएकी छु सर। त्यसैले मेरो बाउ मेरो लागि मरेछ र मरेछ।
आफूलाई सम्हाल नानी, आफूलाई सम्हाल। यसरी रोएर आफूलाई कमजोर बनाउने होइन। तिमी अब सकुशल उद्धार भइसकेकी छौ, तिम्रो मम्मी आउनुहुन्छ अब एकैछिनमा। अनि तिम्रो बाबाको नाम के हो?
धनबहादुर।
धनबहादुर। त्यो धनेलाई मैले भेटेँ भने यसरी नै चुन्न सकिनँ भने त म पनि बाउको छोरो होइन।
छोरी, तिमी किन हरायो यत्रो समयसम्म मैले भात पनि खाइनँ, कति रात सुतिनँ, कहाँ हरायो भन त? मलाई कति रात निन्द्रै परेन।
फोनै नलाग्ने ठाउँमा कहाँ गएर बसेकी थिइस्? बेविचारी बाउ अनि तपाईँले विश्वास गर्नुभएको दलाली अङ्कलको कारण आज म धन्नै भारतमा लगेर बेचिन लागेकी थिएँ आमा।
बेविचारी बाबु, राक्षसी स्वभावको, पैसाको लागि आफ्नै छोरीलाई बेच्न समेत पछि पर्नु भएन। मर्दा के लिएर जानुहुन्छ तपाईँ? के लिएर जानुहुन्छ तपाईँ? छोरीलाई बेचेर रक्सी खाने? रक्सी खानेर बेच्नु भएको छोरी? बोली फुटेन मलाई लाग्छ तपाईँ यहीँ काट्ने, तर के गर्नु, कानुनलाई हातमा लियो भने भोलि कानुनलाई जवाब दिनुपर्छ। त्यसैले मार्न त सक्दिनँ धनबहादुर, तर त जस्ता कपुतलाई कानुनको कठघरामा उभाएर आजीवन कारागार गर्न सकिनँ भने मेरो नाम पनि हलदार राजेन्द्र बोहरा होइन, बुझिस्? अनि मिस्टर विक्रम पाण्डे, चेलीबेटी बेचबिखन, लागु औषध ओसार पोसार, हत्या, हिंसा, बलात्कार जस्ता थुप्रै घटनामा आबद्ध। हामीले धेरै पहिलादेखि निगरानी गरेर राखेर आउनुहोस् त। एकछिन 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 एकछिन, तपाईँले कानुनलाई हातमा लिन पाउनु हुँदैन, उता गएर बस्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। अब कानुनको हातमा परिसकेपछि भाग यता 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 यता। अब कानुन अनुसारको सजाय त भोग्नै पर्ने होला नि। विक्रम पाण्डे भने त धनबहादुर, धनको लागि छोरीलाई बेच्न समेत पछि नपर्ने। तर आज मैले हतकडी लिएर आउनु पर्थ्यो, हतकडी नल्याएर यो के लिएर आएको छु देख्नु भएको छ तपाईँहरूले? मैले यो कुकुरलाई बाँध्ने साङ्लो लिएर आएको छु, किनकि यी जनावरभन्दा तल्लो स्तरका मान्छेहरू जसले हाम्रा छोरी चेली बेच्छन्, जसले लागु औषध ओसार पोसार गर्छन्, यो समाजलाई बिगार्छन्, हाम्रो समाजलाई दुर्गन्धित बनाउँछन्, यस्ता व्यक्तिलाई हामीले हतकडी भन्दा पनि साङ्लाले बाँधेर पशुलाई जसरी चौकीसम्म लान सकिन भने धनबहादुर, अब कानुन अनुसारको सजाय त भोग्नै पर्ने होला नि, होइन? काठीमै लग्छु, हातमा बाँधेर हुँदैन। एकचोटि कुकुर चाहिँ भुक त, भुक भुक, रक्सीको गन्ध आउँछ भनेर लाज लाग्यो। धनबहादुर, शान्तिजी, तपाईँको पुनर्जन्म पाएकी छोरीलाई घरमा लिएर जान सक्नुहुन्छ, तर एउटा कुरा याद गर्नुहोस्, आइन्दा आफ्ना हुर्के बढेकी छोरीचेलीलाई बाहिर पठाउँदाखेरि कोसँग जाँदैछ, के का लागि जाँदैछ, कहाँ जाँदैछ, सङ्गत कस्तो छ, यस्ता कुराहरू बुझेर मात्रै छोरीलाई बाहिर निस्किन दिनु होला। नत्र भने तपाईँका छोरीहरू, तपाईँका जस्ता छोरी चेलीहरू धेरै यो नाकाबाट बेचिएर भारतमा नराम्रो धन्दामा लाग्न बाध्य हुनेछन्। सधैँभरि माइती नेपाल आइपुग्दैन, सधैँभरि प्रहरीहरू आइपुग्दैन। त्यो एकैछिन मात्र ढिलो भएको भए पनि आज माइती नेपाल त्यहाँ पुग्न तपाईँको छोरीहरूले कहाँ हुन्थ्यो थाहा छ? कल्पना गर्नुहोस्।
धन्यवाद सर, तपाईँको टिम र माइती नेपाललाई धेरै धेरै धन्यवाद दिएर आज मेरो बेचिएको मुटुको टुक्रालाई तपाईँले फिर्ता ल्याएर नयाँ जीवन दिनुभएकोमा।
यसमा हजुरले हामीलाई धन्यवाद दिइराख्नु पर्दैन, किनकि यो त हाम्रो कर्तव्य हो। तपाईँको छोरी धेरै भोक लागेको छ, लिएर जानुस्, लगेर केही खुवाउनु होला।
हुन्छ सर, नमस्कार।
हस्, नमस्कार, लिएर जानुस्। ल नानी, राम्रोसँग जाऊ, आइन्दा एक्लै एक्लै नहिँड्नु। हस्, यसलाई म कानुनका दफाहरू उल्टाएर पल्टाएर भए पनि यसलाई कडाभन्दा कडा कारवाही दिन्छु।
यो बाउको नाममा
ढुक्क हुनुहोस्, लिएर जानुस् छोरीलाई।
सर, यो बाउको नाममा कलङ्क हो, कलङ्क। यसलाई नछोडिकन सजायको भागीदार बनाइदिनु सर।
यसको जिम्मा मलाई छोडिसक्नु भएको छ, तपाईँ ढुक्क हुनुहोस्।
कुरा भन्नु नि घिन लागेर आउँछ। छि।
धने, आज आएर थाहा भयो होला होइन रक्सीले कतिसम्म बिगार्छ भन्ने। मेयर साहबलाई नराम्रो भन्दै हिँड्ने, मेयर साहबलाई हराउँछु भन्दै हिँड्ने, मेयर साहबले च्याप्प समातेर फोहोरमा थुकिदियो भन्ने, अनि मलाई जहिले पनि आँखाको तारो सम्झिन्छ छैन। अब देखिस् होला नि किन भनेको रहेछु मैले, किन तेरो खुट्टा भाँचिने गरेर हानेको रहेछु भन्ने कुरा। भाँच्न त धन्दा भाँचेको थिइनँ आजसम्म यही बुटले। तर के गर्नु, यस्ता अपराधीलाई आफैले सजाय दिन नमिल्ने। शान्तिजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि हामीले तपाईँसँग यस्तै सहयोगको अपेक्षा राख्दछौँ।
हाम्रो सहयोग र साथ हजुरहरूसँग सधैँ रहिरहनेछ सर।
हुन्छ, अहिले हजुर पनि जान सक्नुहुनेछ। मिस्टर विक्रम पाण्डे, अब सजाय त भोग्ने होला नि। कहाँ जान लागेको, भाग्न लागेको कि अरू पलामिनीहरू चौपट भयो भनेर अलिकति सम्झना आइरहेको छ? अब यो भुँडी कसरी घट्छ भन्ने कुरा मलाई थाहा छ। अनि यतातिर धनबहादुरको रक्सी अब कसरी छुटाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आज उपरान्त तपाईँहरूको घर, ठाउँ, टोल, छिमेकमा पनि लागु औषध ओसार पसार, चोरीबेटी बेचबिखन जस्ता आपराधिक घटनाहरू घट्न लागिरहेका छन् भने हाम्रो प्रहरी चौकीको नम्बर 100 100मा सम्पर्क गरेर हजुरहरूले हामीलाई जानकारी गराउनुहोला। हामी जति सक्दो चाँडो त्यहाँ आएर त्यो घटना हुनबाट बचाउनेछौँ र त्यहाँबाट हजुरहरूलाई त्यहाँ जस्तो सुकै शक्तिशाली मान्छेले गर्न लागेको होस्, चाहे त्यहाँको डन होस्, चाहे त्यो त्यहाँको मुखिया होस्, चाहे जोसुकै होस्, नडराउनु होला। चाहे सानो भ्याक्सीलाई बेच्न लागेको होस्, चाहे लागु औषध जेसुकै भए पनि हजुरहरूले हामीलाई तुरुन्त जानकारी दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब कानुन अनुसारको सजाय दिलाउनको लागि दुईटा डाँकालाई त लिएर जानै पर्यो। मैले भन्नै नहुने शब्द प्रयोग गर्दैछु, यसको लागि क्षमा माग्दै
लागु औषध दुर्व्यसनी गर्नुहुन्न है, औषध दुर्व्यसनी गर्नुहुन्न है, चेलीबेटी बेचबिखन रोक्नुपर्छ है, चेलीबेटी बेचबिखन रोक्नुपर्छ है, सचेतना जगाउँ, सचेतना जगाउँ, बालबालिका जोगाउँ, बालबालिका जोगाउँ, सभ्य समाज हाम्रो आवाज, सभ्य समाज हाम्रो आवाज, सभ्य समाज हाम्रो आवाज।
लाग्यो, कस्तो लाग्यो? जोरदार ताली बजाइदिनुहोस् त एकजनालाई भोक लागेको छ, थकाइ लागेको छ, जे भए पनि। यहाँहरू दुईवटा तिनवटा ताली माग्छु म। अब त्यस पछाडि यो पुनर्वास नगरपालिकाले सचिव पुनर्वास नगरपालिकाका धेरै विद्यालयमा हाम्रो यो नाटक चाहिँ अस्तिदेखि चाहिँ सुरुवात भई हिजो आज यो अन्तिम सोमा टुङ्गिँदैछ।
नाटकमा अलिकति न्याय गर्न सकिरहेको छैनौँ। हामीले चाहिँ हाम्रो लक्ष्य अनुरूप जुन विद्यालयमा नाटक गर्छौँ त्यो विद्यालयको एकजना बच्चा लागु औषधमा फसेर आफ्नो ज्यानसम्म समापन गर्न ठिक्क ठिक्क परेको अवस्थामा प्रहरी हवलदारले बचाएको थियो। यहाँ त्यो बालकलाई उपलब्ध गराउन सकेनौँ। नाटक अलि खसमस भएको छ र पनि यहाँहरूले मन पराइदिनु भएको छ। र पुनर्वास नगरपालिका र मेयर साहबले हामीलाई यहाँसम्म ल्याएर यहाँहरू समक्ष यत्रो नाटक सम्बन्ध प्रगाढ बनाइदिन ठुलो सहयोग गर्नुभएकोमा पुनर्वास नगरपालिका र मेयर साहबको लागि जोरदार ताली यहाँहरू समक्ष मागेँ मैले। अब यति भनिरहँदा को आए, कहाँबाट आए, नाटक त देखाए भन्ने यहाँहरूलाई कौतूहल जाग्न सक्छ। मैले कलाकारको परिचय अब धेरै समय यहाँहरूको लिन्न, समय सबैको आफ्नो दायराभित्र रहन्छ। कलाकारको परिचय गराउन चाहन्छु, त्यतिन्जेलसम्मलाई यहाँले धैर्य धारण गरिदिनु हुनेछ भन्ने विश्वास छ। सर्वप्रथम यो नाटकमा विक्रमको रोल गर्ने, जसले चेलीबेटी बेचबिखन, लागु औषध, दुर्व्यसनी जस्ता जघन्य अपराध ओसार पसार र बिक्री वितरण गर्नेमा मुख्य नायिकीको रोलमा गर्नुभएको थियो। उहाँ आफै निर्देशक डाइरेक्टर हो अनि कान्छी, भुन्टी, तितो सत्य लगायतका धेरै सिरियलमा अभिनय गरिसक्नुभएका, टेलिभिजनमा आउने सिरियलहरूमा पनि अभिनय गर्नुभएका यो नाटकको विक्रम पात्र सुमन पाण्डे, यहाँहरूले जोरदार ताली। कलाकारले पाउने यति नै हो। त्यसै गरी धेरै सिरियलमा अभिनय गरिसक्नुभएका र यो नाटकमा मेरो श्रीमतीको रोलमा अभिनय गर्नुभएका मनमाया अर्थात् कमला सङ्ग्रौला, जोरदार ताली प्लिज। त्यसै गरी आफैमा डाइरेक्टर, गायककार, सर्जक, धेरै धेरै विधामा उहाँ अगाडि हुनुहुन्छ र यो नाटकमा हलदारको रोलमा पोजिटिभ रोल, सन्देश दिने पात्रको रोलमा अभिनय गर्नुहुने सुभाष ददाल। त्यसै गरी तपाईँहरूकै चेली नजिकै यहाँ अछाम घर भएकी, धेरै सिरियल सहरिया बुहारी लगायतका अनगिन्ती सिरियलमा अभिनय गरिसक्नु भएकी, यो रोलमा विनिता अर्थात् मेरो छोरी बेचिने चेलीको रोलमा रोल गर्नुभएकी मनमा लक्ष्मी बुढा। त्यसै गरी हामीलाई यही हाम्रो चाहिँ मेन उद्देश्य भनेको स्थानीय कलाकारलाई पनि जोड दिने हो। त्यसले गर्दाखेरि हाम्रो यहाँ स्थानीय कलाकारहरू पनि हुनुहुन्छ। तपाईँहरूकै घर आँगनमा समाजसेवामा लागि धेरै काम गरिसक्नुभएका र यो नाटकमा मानव अधिकार कर्मी अर्थात् शान्तिको रोल गर्ने उहाँ हुनुहुन्छ हेमा, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँदेखि यहाँसम्म आएर हाम्रो नाटकलाई व्यवस्थित र कलाकारलाई व्यवस्थापन, खानपानदेखि हरेक कुराको सहयोग जिम्मेवारी वहन गर्नुहुने यही एरियाकी तपाईँले चिनेकै समाजसेवी मनिषा खत्रीज्यू, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। मनिषा खत्रीज्यू, उहाँको पनि प्रमुख भूमिका छ। त्यसै गरी हाम्रो नाटकलाई क्यामेरामा कैद गर्नुहुने क्यामेराम्यान भाइलाई पनि विशेष धन्यवाद। अहिले पछि बोलाइन्छ क्यामेराम्यान भाइ, अगाडि अलिकति यता आइदिनु होला, अलिकति यता। अब म भान्सेको काम यहाँहरू चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी थाहा हुन्छ। भान्सेको काम भनेको आमाले चाहिँ खाना जति पाकेको छ घरका परिवारका सदस्यहरूलाई सबैलाई चित्त बुझाएर बचे खुसीको जे जति छ त्यति खाएर सन्तुष्टि लिने काम आमाले गर्छिन्। मैले अलिकति आमाको प्रसङ्गसँग मेरो कुरा जोड्न लागेँ। म हास्य कलाकार रोहित कार्की। यहाँहरूले टेलिभिजनको पर्दामा कतिको याद गर्नुभएको छ, तितो सत्य, मेरी बासे, जिरे खुर्सानी, भद्रगोल, हिजो आजका कुरादेखि प्रहरी अनुरोध हुँदै अहिलेको चलेको सिरियल कान्छी भुन्टी र बुहारीको भित्र काका हो म। र यो नाटकको कथा लेखन तथा निर्देशन मैले गरेँ। हामी दुईजना सुमन पाण्डे र मैले निर्देशन गरेँ। यो बेविचारी बाउ, यो नाटकलाई यहाँहरूलाई छोयो छोएन, मैले जानी जानिनँ, कथालाई न्याय गर्न सकी सकिनँ, त्यसको लागि यहाँहरू समक्ष क्षमा माग्छु। र हामी कलाकारलाई यहाँसम्म ल्याउने फेरि पनि विशेष धन्यवाद मेयर साहब, विकास प्रेमी हँसिलो मुहार, यो पुनर्वास नगरपालिकालाई एकदम नमुना पुनर्वास बनाउने एउटा जोस जाँगरको साथमा लागि पर्नुहुने एकदम ऊर्जाशील मेयर साहबलाई फेरि पनि हामी कलाकारको तर्फबाट हार्दिक नमन भन्दै हामी आजको यो नाटकको अन्तिम सोबाट यहाँहरूबाट बिदा हुनेछौँ। र अबको दिनमा, अबको वर्षमा फेरि पनि यो नाटक हामीले जुन जुन स्कुलमा देखायौँ त्यो स्कुलमा कति प्रभाव पर्यो त्यहाँबाट रिपोर्टिङ आउला र मेयर साहबले हामीलाई अलिकति माया दया गर्नुभयो भने यहाँहरू समक्ष अझ अहिले हामीले 5-6 सो जस्तो गऱ्यौँ, त्योभन्दा बढी अलिकति लामो समय अझ यसलाई राम्रो बनाएर हामीले न्याय कति गर्न सक्छौँ, अझ यसलाई चाहिँ राम्रो ढङ्गले लिएर आउने बाचा गर्दै अहिलेको लागि यहाँहरूबाट हामी कलाकार ओझेल पर्न चाहन्छौँ र हाम्रो अछामकी चेलीले केही भन्न चाहिरहेकी छिन्, यहाँहरूको अलिकति सानो मन्तव्य सुनेर मात्रै यहाँहरू बिदा भइदिनु होला प्लिज।
यहाँ आउनुभएका सबै दिदी, अब अनुहार हेर्दाखेरि दाई बुवा सबैकन मेरो तर्फबाट ढोग्दिया सबै निका होला। अब खासमा म तपाईँहरूकै छोरी चेली भएको नाताले म जुनसुकै ठाउँमा गए पनि आफ्नो भाषा आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्न छोड्दिनँ। या त्यो ठाउँको मान्छेले बुझुन् या नबुझुन्, पूर्व गए पनि मैले आफ्नो भाषालाई चाहिँ सुरुमा बोल्ने नै गरेको छु। आज म एउटा अछामकी चेली, यही सुदूरपश्चिम प्रदेशकी चेली, आज आफ्नै यो भूमिमा, यो पवित्र भूमिमा पाइला टेकेर आफूमा भएको प्रतिभा जे छ क्षमता हजुरहरूमा माझ पस्किन पाउँदा, देखाउन पाउँदा एकदमै खुसी लागिरहेको छ। र यहाँ सम्पूर्ण जति पनि हुनुहुन्छ कलाकार टिम, मलाई सम्झिएर यहाँसम्म उहाँहरूले पनि देखाउन, आफ्नै ठाउँमा देखाउनको लागि मलाई नै स्थान दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो मेयर साहब हुनुहुन्छ होइन, यहाँको प्रमुख, उहाँ एउटा पदले मेयर भए पनि उमेरको हिसाबले मेरो बुवा समान हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। किनकि हामी जुन दिनदेखि नाटक गर्न आयौँ, नाटक गऱ्यौँ, त्यो दिनदेखि उहाँ चाहिँ कुनै ठाउँमा पनि नछोडेर चाहिँ हामीसँगै गइदिनु भएको छ, हेर्नु भएको छ हाम्रो कलालाई। त्यो देख्दाखेरि पनि एकदमै खुसी महसुस भएको छ। उहाँको कति काम थियो होला, कति व्यस्तता हुनुहुन्थ्यो होला, तर त्यो व्यस्तताको बावजुद पनि आफ्नो कामलाई छोडेर भए पनि हामीसम्म गएर त्यो नाटकलाई समय दिइदिनु भयो। उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु। र यहाँ उपस्थित सबैले हामीलाई चाहिँ समय दिनुभयो। आज कतिको काम थियो होला, कति म नायकता बनाउन आएको भन्दै आउनुभएको थियो, तर पनि सबैले समय दिनुभयो, हेर्नुभयो। यहाँ सुरक्षाकर्मी सरहरू, म्यामहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, यहाँको कर्मचारी सबैलाई हृदयदेखि सम्मान धन्यवाद व्यक्त गर्दै म लक्ष्मी हजुरहरूकै चेली पनि उजेल पर्न चाहन्छु। नमस्कार।
सुभद्रा फिल्म प्राली काठमाडौँका सर म्यामहरू, सरस्वती माध्यमिक विद्यालयको एउटा केटा लागु औषधमा फसेर त्यसको एडिक्ट हुँदै अन्तमा आत्महत्या गर्दछ र हाम्री छोरी हाम्रै नजिकैको परिवेश अनुसार एमजिएस नाका मानिलिउँ 2 नगर जस्तै भौगोलिक वातावरणमा विक्रम पाण्डे जस्ता भयानक अपराधीहरू र त्यस्तै दारू भनौँ न एक किसिमको लागु औषध गर्दै आफ्नो सामाजिक परम्परा बिर्सिसकेको युवाको कारणले गर्दाखेरि त्यो नाटकको राम्रो सन्देश र सबैको भूमिका सन्दर्भमा छोटो मिठो दिएर हामीलाई एउटा गिफ्ट भनौँ न हाम्रो समाजमा दिएर जानुभयो र उहाँलाई हामीले सम्मान सायद आज विदाई पनि गर्नै पर्ने हुन्छ। यसको लागि हाम्रो श्रद्धेय नगर प्रमुख, सुरक्षा निकायका प्रमुख, हाम्रा वडा अध्यक्षज्यूहरू र प्रमुख प्रसाद अध्यक्षज्यूले अगाडि आएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सुचिता म्याडम, म नाम भन्दछु, परिचयात्मक कार्यक्रम।